Hello everyone, welcome back again. So हामी यहाँ सर्फेस एक्सेसको एउटा इम्पोर्टेन्ट टपिक हो यो, हैन, यसलाई एकचोटि डिस्कस गरौँ है त। यसलाई हामीले gamma for I concentration of इलेक्ट्रोलाइटलाई पनि भन्न सक्छौँ, हैन। यस्तो ग्यामाले डिनोट गर्ने हो यसलाई है त। यो भनेको केही पनि होइन, just difference between adsorbed substance in electrode surface minus bulk concentration हो। यसलाई अलिकति यहाँ बुझौँ होइन। जस्तै कुनै पनि एउटा इलेक्ट्रोलाइटमा चाहिँ हामीले इलेक्ट्रोड डुबायौँ, डुबाइसकेपछि इलेक्ट्रोडमा अलरेडी एड्जर्ब केही हुन्छन्। अब यसले के गर्ने भयो भन्दा डुबाइसकेपछि त यहाँ त डबल लेयर फर्मेसन हामीलाई थाहा छ। डबल लेयर फर्मेसन भइसकेपछि के हुन्छ भन्दाखेरि यो बल्कको कन्सन्ट्रेसन त सबै यतापट्टि जाने भयो नि त, होइन। अलिकति त एड्जर्ब भएर कहाँ जाने भयो त भन्दाखेरि हाम्रो इलेक्ट्रोडमा जाने भयो। सो इलेक्ट्रोडको अलरेडी भएकामा माथि के थपिने भयो, यसरी थपिने भयो हल्का, हो किन। त्यस्तो थपिसकेपछि के हुने भयो भन्दाखेरि यो थपिएको जुन एरिया छ त्यसलाई नै हामीले के भन्छौँ त सर्फेस एक्सिस भनेर भन्छौँ। नर्मल भनेको चाहिँ यहाँनिर एउटा एक्सेस कन्सन्ट्रेसन थप्यो, त्यो एक्सेस कन्सन्ट्रेसनलाई सिआइएक्स मैले माने होइन। एक्स भनेको चाहिँ के हो म अहिले भन्छु, भन्नु खोजेको यो इन्टरफेसियल डिस्टेन्स, यसबाट यसको डिस्टेन्स कति हो भन्ने चाहिँ एक्सले डिनोट गर्छ, भनेको यो इलेक्ट्रोड सर्फेस र इलेक्ट्रोलाइटको डिस्टेन्स होइन, त्यो चाहिँ एक्सले डिनोट गर्छ। त्यही भएर यो राखेको एक्सेस कन्सन्ट्रेसन, त्यसैलाई हामीले सर्फेस एक्सेस भन्छौँ। त्यो भनेको चाहिँ सर्फेस इलेक्ट्रोडको यो चाहिँ है इलेक्ट्रोडको कन्सन्ट्रेसन माइनस बल्कमा कति चेन्ज भयो। सो नर्मली यहाँ झुक्किनु पर्ने कुरा केही पनि छैन। जस्तो यो बल्कमा कति चेन्ज भयो र इलेक्ट्रोडको कन्सन्ट्रेसन कति भयो, जति पहिला थियो त्योभन्दा त्यसको कति कन्सन्ट्रेसन छ भनेर थाहा पायो भने त यति हामीले थाहा पाइहाल्यो, मजाले थाहा पायौँ होइन। सो यसमा यसैलाई हामीले के गर्न सक्छौँ भने यो एनआई बाई ए भनेको चाहिँ अमाउन्ट अफ एड्जर्ब मटेरियल हो। यसलाई एक्सप्लेन गर्नको लागि मैले यहाँ सानो कुरा लेखाएको छु। जस्तो त्यो भनेको सिआइएक्स जुन हाम्रो एक्सेस कन्सन्ट्रेसन थियो त्यसलाई मैले इन्टिग्रेसन गरेँ जिरोदेखि इन्फिनिटी, भनेको जिरो टाइमदेखि इन्फिनिटी टाइम, इन्फाइनाइट टाइमसम्म, जतिखेर चाहिँ हाम्रो कन्सन्ट्रेसन बढ्यो घटिरहेको छ होइन, त्यतिखेरसम्म गरेँ भने यो मैले डिएक्सलाई मैले डिबीमा कन्भर्ट गरेँ, that's why यहाँ ए आयो। सो यो सिआइएक्स भनेको मेरो जुन थियो नि अघिको के थियो, CI surface minus CI dash bulk थियो, त्यसैलाई मैले यहाँनिर राखेको हो। सो त्यही कुरा चाहिँ मैले यहाँ लेखेको छु है त, यहाँ लेखेको छु। ल अब यो नै हाम्रो सर्फेस एक्सिसको मेजर एक्सप्रेसन हो। अब यहाँ अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो यो डाइल्युट सोल्युसन अथवा लार्ज बल्क भयो अथवा एड्जर्प्सन एकदमै स्लो छ भने यो जुन बल्कको कन्सन्ट्रेसन चेन्जै हुँदैन, किनभने एड्जर्प्सनै भएको छैन। डाइल्युटमा पनि एड्जर्प्सन कम हुन्छ भनेपछि त्यो इलेक्ट्रोडबाट के भन्छ इलेक्ट्रोडमा चाहिँ इलेक्ट्रोलाइटबाट कन्सन्ट्रेसन चाहिँ जाने नै भएन, इलेक्ट्रोलाइटको जुन आयनहरू चाहिँ एड्जर्ब हुन जाने नै भएन, भनेपछि बल्कको कन्सन्ट्रेसन चेन्जै हुने भएन। यो हामीलाई चाहिँदै चाहिएन, यो फ्याक्टरै चाहिएन। भनिसकेपछि त्यतिखेर चाहिँ के हुन्छ भने सर्फेस एक्सिस चाहिँ जहिले पनि के हुँदो रहेछ त amount of adsorbed ion in the सर्फेससँग directly proportional हुँदो, इन the electrode सर्फेससँग चाहिँ इक्वल हुँदो रहेछ। यो क्वेसन पनि आउँछ कुन कन्डिसनमा अथवा यदि यो हुन्छ कि हुँदैन, जब के भनेर आउँछ भने is surface axis equal to the amount of ion adsorbed in electrode भनेर आउँछ, हुन्छ कतिखेर हुन्छ, यही बेला हुन्छ भनेर लेख्ने है हामीले। सो यसलाई ग्राफिकली पनि हेर्न सकिन्छ। जस्तै टी इजिकल टु जिरो भएको बेलामा कन्सन्ट्रेसन यसको सिधा छ, काहीँ पनि केही पनि चेन्ज भएको छैन बल्कको कन्सन्ट्रेसन। अब हाम्रो के भयो भन्दाखेरि यहाँनिर टी इन्फाइनाइट भयो, त्यतिखेर चाहिँ बल्कको कन्सन्ट्रेसन यहाँ थियो फर्स्टमा, यो माथिको यो कन्सन्ट्रेसन, अब यो कन्सन्ट्रेसन घटेर यहाँ पुग्यो, यहाँ पुगिसकेपछि यति जुन घटेको बल्कको कन्सन्ट्रेसन छ त्यो नै के हो त हाम्रो सर्फेस एक्सिस हो। यो नै गएर कहाँ एड्जर्ब हुन्छ, हाम्रो इलेक्ट्रोड सर्फेसमा गएर एड्जर्ब हुन्छ। सिम्पल फेनोमेनन, केही पनि छैन। अझै यहाँ अर्को एउटा ग्राफ पनि मैले बनाएको छु। जस्तो यो एड्जर्ब भएको छ अलरेडी इलेक्ट्रोडमा, यहाँ माथि गएर के भन्छ अरे यति चाहिँ हाम्रो एक्सेस आयो भने त्यसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले सर्फेस एक्सिस भन्छौँ अथवा एक्सेस कन्सन्ट्रेसन पनि भन्दछौँ। अब यो कन्सन्ट्रेसन भर्सेस हामीले यो डिस्टेन्स फ्रम इन्टरफेस जुन मैले यहाँ भनेको थिएँ नि डिस्टेन्स, यो चाहिँ डिस्टेन्स हो भनेर, so that is the X है त। अब यहाँनिर यसलाई मेजर गर्ने तरिकाहरू छ, डिफ्रेन्ट आइसोथर्म छ, एन्डरसन आइसोथर्म छ, फ्रेन्डलिच आइसोथर्म, ल्याङमेयर छ, सर्फेस एरिया पत्ता लगाउनको लागि हाम्रो बेट छ होइन। अनि स्पेक्ट्रोस्कोपीमा एक्सपिएस युज गर्न सकिन्छ, आइआरले पनि केही काम गर्छ तर एक्सपिएसहरू युज गरेर यसलाई पत्ता लगाउन सकिन्छ। अब यसको के छ त उपयोगिता होइन, सर्फेस एक्सिस पत्ता लगाएर के काम भन्दा एड्जर्प्सन क्यापासिटी कति छ कुनै पनि इलेक्ट्रोडको भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यसको क्याटालाइटिक प्रोपर्टी कति छ, एड्जर्प्सनको फिल्डमै क्याटालाइटिक हेर्न सकिन्छ, अथवा सेन्सरहरूको जुन चाहिँ एड्जर्प्सनबाट चल्छ, इलेक्ट्रोकेमिकल सेन्सर, बायोसेन्सर तिनीहरू होइन, त्यस्तो को एक्टिभिटी कस्तो छ भन्ने कुरा पनि सर्फेस एक्सिस डिटर्मिन गरेर पत्ता लगाउन सकिन्छ। अर्को भनेको यो चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट अरू फ्याक्टरमा पनि के गर्न सकिन्छ भन्दाखेरि रिलेट गर्न सकिन्छ, जस्तै इन्टरफेसियल टेन्सनहरूमा नै रिलेट गर्न सकिन्छ होइन। सो यसरी चाहिँ हामीले सर्फेस एक्सेसलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो है त।
Thank you.